हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस सेकेन्ड इयरको म्याक्रो इकोनोमिक्स फर बिजनेस यानि कि इकोनोमिक्स सब्जेक्टको चाहिँ फाइनल इक्जाम 2082 को लागि exam analysis and important chapter भन्ने विषयमा रहेर चाहिँ एउटा भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला। र अब हामी सुरु गर्छौँ यो इक्जाम एनालाइसिस एन्ड इम्पोर्टेन्ट च्याप्टर्ससँग सम्बन्धित रहेर चाहिँ हामीले यहाँनिर फर्स्टमा कोर्स डिटेल हेर्छौँ। यो कोर्स डिटेलमा चाहिँ हामीले कुन कुन च्याप्टरहरू पढ्नुपर्ने हुन्छ, कतिवटा च्याप्टर पढ्नुपर्ने हुन्छ र त्यसबाट चाहिँ थ्योरी न्युमेरिकल के कसरी सोध्छ, कति कति मार्क्सको क्वेसन सोध्छ सोद्धाखेरि र कति लेक्चर आवरको छ त्यसलाई कति प्रायोरिटी दिएर पढ्ने भन्ने कुरा चाहिँ हामीले फर्स्टमा चाहिँ के गर्छौँ त भन्दाखेरि छलफल गर्नेछौँ। अब फर्स्टमा तपाईँलाई युनिट 1, 2, 3 गर्दै गर्दै तपाईँलाई 10वटा युनिटहरू चाहिँ यहाँनिर दिएको छ म्याक्रो इकोनोमिक्स फर बिजनेस यो बीबीएस सेकेन्ड इयरको लागि। अब यसमा तपाईँको युनिट 1 भनेको चाहिँ इन्ट्रोडक्सन टु म्याक्रो इकोनोमिक्स भन्ने छ है। अब यो म्याक्रो इकोनोमिक्समा चाहिँ लिमिटेड कुराहरू छ र यसबाट प्राय गरेर जहिले नै तपाईँले हेर्नुहुन्छ भने 10 देखि 12 मार्क्सको चाहिँ क्वेसन सोधेको छ। कम्प्लिटली थ्योरी सब के हो त च्याप्टर हो र लेक्चर our 6 को छ, 6 घन्टाको मात्रै लेक्चर our छ। तर यसबाट तपाईँलाई जहिले पनि के गर्छ त 10 or 12 मार्क्सको। अब कहिलेकाहीँ 2 मार्क्सको क्वेसन एउटा सोधिदिन्छ अनि 10 मार्क्सको एउटा सोध्छ, कहिलेकाहीँ चाहिँ 10 मार्क्सको एउटा मात्रै पनि सोधिदिन सक्छ। जे होस् यहाँबाट 10 मार्क्स चाहिँ तपाईँको लगभग लगभग पक्का पक्की नै आउने गर्छ। अब यसभित्र पढ्नुपर्ने तपाईँले के हुन्छ भन्दाखेरि कन्सेप्ट, स्कोप, युजेज र लिमिटेसन। कसको भन्दाखेरि यहाँ हेर्नु त म्याक्रो इकोनोमिक्सको। म्याक्रो इकोनोमिक्सको चाहिँ के हो भनेको के हो, त्यसको स्कोप के छ, त्यसलाई कसरी कसरी कुन कुन क्षेत्रमा प्रयोग गरिन्छ र म्याक्रो इकोनोमिक्सले के कुरा चाहिँ गर्न सक्दैन हो, यो कुरा चाहिँ हेर्नुभयो भने तपाईँको यो म्याक्रो इकोनोमिक्सको इन्ट्रोडक्सनभित्र पर्ने एउटा मुख्य कुरा चाहिँ यो भयो। अब अर्को भनेको चाहिँ तपाईँको म्याक्रो इकोनोमिक कन्सेप्ट भन्ने छ। अब म्याक्रो इकोनोमिक्स कन्सेप्टमा चाहिँ स्टक एन्ड फ्लो भेराइबल भन्ने छ है, स्टक एन्ड फ्लो भेराइबल, त्यस पछाडि इक्विलिब्रियम र डिसइक्विलिब्रियम, त्यसमा पनि स्ट्याटिक र डाइनामिक इक्विलिब्रियम एनालाइसिस भन्ने छ, यो पनि तपाईँले हेर्नुपर्ने हुन्छ। र स्पेसली तपाईँलाई धेरै जसो सोध्ने जुन इक्जाममा सोध्ने भनेको चाहिँ तपाईँको यो स्कोप युजेसबाट हो है। म्याक्रो इकोनोमिक्स भनेको के हो, यसको स्कोप युजेस भनेर सोधिन्छ। र कहिलेकाहीँ चाहिँ तपाईँलाई के पनि सोधिन्छ त भन्दाखेरि यो स्ट्याटिक डाइनामिक इक्विलिब्रियमको कुरा पनि सोधिन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यो दुईटा कन्टेन्टमा रहेर चाहिँ तपाईँले फोकस गरेर चाहिँ पढ्नुपर्ने हुन्छ। च्याप्टर 1 एकदम धेरै इम्पोर्टेन्ट छ 10 मार्क्सको लागि है। हामीलाई पास हुनको लागि 10 मार्क्स भनेको एकदम धेरै ठुलो मार्क्स हो। त्यस कारणले गर्दाखेरि यसमा यो हिसाबले तयारी गर्नुभयो भने पक्कै पनि हुनेछ। अब युनिट 2 भनेको नेसनल इन्कम एकाउन्टिङ छ। त्यसमा तपाईँलाई चाहिँ न्युमेरिकल क्वेसन सोध्ने चान्स एकदम धेरै हाई भएको यो च्याप्टर हो। र तपाईँलाई सेकेन्ड च्याप्टर छ जुन यो युनिट 2 नेसनल इन्कम एकाउन्टिङमा चाहिँ तपाईँले के के पढ्नुपर्छ त भन्दाखेरि इन्कम र एक्सपेन्डिचरको सर्कुलर फ्लो। अब यो पनि सर्कुलर फ्लो पनि कता कता भन्दाखेरि 2 sector economy, 3 sector economy, 4 sector economy है। इकोनोमीका 3वटा क्षेत्र हुन्छन्, एउटा भनेको दोस्रो दुई क्षेत्रीय अर्थतन्त्र, अर्को 3 क्षेत्रीय अर्थतन्त्र र अर्को चाहिँ 4 क्षेत्रीय अर्थतन्त्र भन्ने हुन्छ है। हो, यसको चाहिँ circular flow of income and expenditure, खर्च तथा आम्दानीको चाहिँ के हुन्छ त भन्दा चक्रिय अथवा के भन्छ भन्दा एउटा साइक्लिकल फ्लोमा चाहिँ तपाईँले त्यहाँनिर पढ्नुपर्ने हुन्छ। यो भनेको चाहिँ 2 sector economy, 3 sector economy र 4 सेक्टर इकोनोमीमा। अनि अर्को भनेको चाहिँ तपाईँले अब क्यालकुलेसन गर्नको लागि एकदम धेरै इम्पोर्टेन्ट र कहिलेकाहीँ चाहिँ तपाईँलाई थ्योरी पार्टबाट पनि आइदिन सक्छ different concept of national income भनेर जिडिपी होइन, त्यस पछाडि जिएनपी, एनडिपी, एनएनपी, त्यसको चाहिँ मार्केट प्राइस र फ्याक्टर कस्टमा चाहिँ कसरी तपाईँले यो क्यालकुलेट गर्नुहुन्छ भनेर क्वेसन न्युमेरिकल सोध्ने हो। र तपाईँलाई न्युमेरिकल यदि सोधेन भने 10 मार्क्समा तपाईँले कसरी क्यालकुलेट गर्नुहुन्छ उदाहरणसहित प्रस्तुत गर्नुहोस् भनेर पनि सोधिन सक्छ। त्यसमा चाहिँ तपाईँले क्यालकुलेसन गर्ने स्टेपहरू लेख्नुपर्ने हुन्छ है। त्यस्तै गरेर पर्सनल इन्कम, डिस्पोजेबल इन्कम होइन, per capita income, real GDP, nominal GDP, यो कुराहरू चाहिँ तपाईँलाई आइरहेको हुन्छ। र अर्को भनेको क्यालकुलेसन अथवा computation of national income, product method र इन्कम मेथडबाट तपाईँलाई आइरहेको हुन्छ। प्रोडक्ट इन्कम र एक्सपेन्डिचर मेथड, प्रोडक्ट मेथड एउटा भयो, इन्कम एन्ड एक्सपेन्डिचर मेथड चाहिँ अर्को भयो। र लास्टमा चाहिँ तपाईँलाई difficulties in the measurement of national income भन्ने छ है। Difficulties in measurement of national income, यो भनेको चाहिँ राष्ट्रिय आय गणना गर्दाखेरि के कस्ता समस्याहरू देखा पर्छन् यो कुरा पनि छ। यो तपाईँलाई न्युमेरिकल पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट च्याप्टर हो। र 17 मार्क्सको पनि क्वेसन आउन सक्छ। भन्नुको मतलब 15 मार्क्सको एउटा लङ क्वेसन र 2 मार्क्सको एउटा सर्ट क्वेसन गरेर ब्रिफ एन्सर क्वेसनको 2 मार्क्सको गरेर 17 मार्क्स, अथवा पनि तपाईँलाई यहाँबाट 12 मार्क्सको सोध्न सक्ने चान्स एकदम धेरै छ। यसको चाहिँ लेक्चर आवरको हिसाबले हेर्नुहुन्छ भने पनि यो लेक्चर our 20 को है, 20 लेक्चर आवरको चाहिँ च्याप्टर हो नेसनल इन्कम एकाउन्टिङ। धेरै जसो चाहिँ यहाँबाट न्युमेरिकल नै आउने गर्छ 10 अथवा 15 मा। अब next classical theory of employment. अब यो च्याप्टर त तपाईँलाई के कुरा गर्ने, यो च्याप्टरबाट चाहिँ तपाईँलाई जम्मा कन्टेन्ट पनि दुईटा मात्रै छ है। स्पेसल्ली दुईटा कन्टेन्टबाट 10 मार्क्स आउँछ भन्नुको मतलब के हो त भन्दाखेरि एकदमै सजिलो तरिकाले तपाईँले मार्क्स ल्याउने च्याप्टर हो यो क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट। यसमा के छ भन्दाखेरि तपाईँले जेबिसेको बजार नियम, एउटा सेज ल अफ मार्केट भन्ने हैन, त्यसको अब कन्सेप्ट, त्यस पछाडि एजम्सनहरू, इम्प्लिकेसनहरू, यो कुरा भयो। अनि अर्को भनेको क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट के के रहेछ, जेबिसेको बजार नियम, सेज ल मार्केट र क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट, यो दुईटा मात्रै पढेपछि तपाईँलाई 10 मार्क्स यहाँबाट अलमोस्ट स्योर हो। र तपाईँले प्रिभियस इयरमा हेर्नुहुन्छ भने पनि यो च्याप्टरबाट प्राय गरेर जहिले क्वेसन सोध्ने गरेको पाइन्छ। अब नेक्स्ट भनेको चाहिँ च्याप्टर 4 छ है त। च्याप्टर 4 किन्सियन म्याक्रो इकोनोमिक्स, यो भनेको चाहिँ एकदमै धेरै ठुलो च्याप्टर छ। जो साथीहरूले तयारी गर्ने क्रममा है, जो साथीहरूले तयारी गर्ने क्रममा भर्खरै मात्रै तयारी गर्नुभएको छ अथवा तपाईँले क्लास एटेन्ड गर्न पाउनु भएको थिएन र भर्खरै तयारी गरेर पास हुने खोज्दै हुनुहुन्छ भने चाहिँ यो च्याप्टरबाट प्रिभियस इयरमा सोधेका इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्रै क्वेसनहरू पढ्ने, किनभने यो च्याप्टर एकदम धेरै ठुलो छ। लगभग लगभग यसले चाहिँ त्यो होल कोर्सकै 40% एबोभ के गरेको छ त, कभर गरेको छ। त्यस कारणले गर्दा यो भित्रका कन्टेन्टहरू धेरै डिटेलमा पढेर सकिँदैन। त्यस कारणले गर्दाखेरि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यसको चाहिँ प्रिभियस इयरमा सोधेका इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरूको लिस्ट बनाउने अनि त्यही अनुसारले तपाईँले सम्भाव्यता राखेर पढ्ने र अरू च्याप्टरहरू पढ्दै तपाईँलाई काम पुग्छ भने यो च्याप्टरलाई चाहिँ तपाईँले त्यो डिटेलमा पढेर आफ्नो टाइम वेस्ट नगर्नु है। अब सुरुदेखि नै पढ्नुभएको थियो, पढ्नुभएको साथीहरूले त पढ्नै पर्छ, यो एकदम धेरै छ। यसबाट चाहिँ तपाईँलाई 20 मार्क्सदेखि 30 मार्क्ससम्मको क्वेसन आउन सक्छ है। थ्योरी पनि आउँछ, न्युमेरिकल पनि आउँछ। यो थ्योरी न्युमेरिकल दुइटै पोइन्ट अफ भ्यूबाट चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट च्याप्टर हो च्याप्टर 4। अब यसभित्र तपाईँले पढ्नुपर्ने कुरा हेर्नुहुन्छ भने प्रिन्सिपल अफ इफेक्टिभ डिमान्ड होइन, कन्जम्सन फङ्सन, सेभिङ फङ्सन, अनि त्यस पछाडि इन्भेस्टमेन्ट फङ्सनका कुराहरू, अनि मल्टिप्लायरसँग रिलेटेड कुराहरू र त्योसँग सम्बन्धित जुन न्युमेरिकल एक्सर्साइज छन् ती कुराहरू तपाईँलाई यहाँबाट सोधिरहेको हुन्छ। भित्र डिटेलमा छन्, मैले माथिको टपिक टपिक मात्रै भने है त, मुख्य मुख्य टपिक। र त्यस्तै गरेर च्याप्टर 5 हेर्नुहुन्छ भने ISLM model of income determination भन्ने छ। यसबाट पनि तपाईँलाई थ्योरी न्युमेरिकल नै आउने हो, 10 मार्क्सको क्वेसन आउने गर्छ यहाँबाट पनि, प्राय गरेर जहिले नै आउने क्वेसन पनि भन्न सक्छौँ हामी, यहाँबाट क्वेसन आउँछ। ISLM model of income determination भन्नेमा चाहिँ तपाईँले पढ्नुपर्ने कुराहरू के छ भन्दाखेरि डेरिभेसन अफ IS curve होइन, कसरी चाहिँ हामी IS कर्भलाई डिराइभ गर्न सक्छौँ। अनि त्यस्तै गरेर अर्को कुरा हेर्नुहुन्छ भने चाहिँ यहाँनिर प्रोडक्ट मार्केट इक्विलिब्रियमको कुरा होइन, अनि LM curve money market इक्विलिब्रियमको कुरा, अनि general equilibrium in the product market and money market होइन, प्रोडक्ट मार्केट र मनी मार्केटमा चाहिँ साधारणतया कसरी सन्तुलनमा हुन्छन् भन्ने कुरा छ, IS equal to LM गरेर हो यो कुराहरू। अनि त्यस पछाडि सिफ्ट इन आइएसका कुरा, अनि एलएम कर्भ पनि कसरी सिफ्ट हुन्छ भन्ने कुराहरू होइन। अनि सँगसँगै तपाईँले यहाँनिर के पनि हेर्न सक्नुहुन्छ भन्दाखेरि इफेक्ट अन इक्विलिब्रियम, कसरी चाहिँ के के कुराहरूले चाहिँ इक्विलिब्रियममा प्रभाव पार्दछ भन्ने कुरा पनि तपाईँले यो आइएसएलएमबाट चाहिँ हेर्न सक्नुहुन्छ। अब यस्तै गरेर तपाईँलाई च्याप्टर 6 मा हेर्नुहुन्छ भने इन्फ्लेसन एन्ड बिजनेस साइकल भनेको छ। यो इन्फ्लेसन एन्ड बिजनेस साइकल भनेको एकदम धेरै इम्पोर्टेन्ट च्याप्टर हो। यसबाट तपाईँलाई लिमिटेड नै पढ्नुपर्छ, यसमा पनि धेरै भेग चाहिँ छैन। त्यस कारणले गर्दा यसमा तपाईँलाई धेरै जसो हेर्नुहुन्छ भने च्याप्टर 6बाट 15 मार्क्सको क्वेसन हामीले जहिले नै आइरहेको पाउँछौँ है। च्याप्टर 6बाट 15 मार्क्सको क्वेसन अलमोस्ट स्योर नै भन्दा पनि हुन्छ। अब यसमा तपाईँलाई यहीँनिर पनि हेर्नुभयो भने इन्फ्लेसन एन्ड बिजनेस साइकल छ, यिनै इन्फ्लेसनको बारेमा इन डिटेलमा र बिजनेस साइकलको बारेमा इन डिटेलमा चाहिँ यहाँनिर छ। अब भित्र पढ्नुपर्ने कुरा भनेको इन्फ्लेसनको कन्सेप्ट टाइप्सहरू होइन, अनि त्यस पछाडि measurement of inflation through consumer price index CPI model, अनि जिडिपी डिफ्लेटर, जिडिपी डिफ्लेटरको थ्रुबाट चाहिँ र तपाईँको कन्ज्युमर प्राइस इन्डेक्स को थ्रुबाट चाहिँ तपाईँले कसरी इन्फ्लेसनलाई मेजर गर्नु हुन्छ भन्ने कुरा, अनि डिमान्ड पुल इन्फ्लेसन र कस्ट पुस इन्फ्लेसन भन्ने छ है, मागले तान्ने र लागतले घचेट्ने यो मुद्रास्फीति भन्ने छ है त, यो चाहिँ टाइप्समा पर्यो। अनि त्यस्तै गरेर अनि concept of core inflation, core इन्फ्लेसनका कुरा, अनि इफेक्ट अफ इन्फ्लेसन। अब इन्फ्लेसनले चाहिँ कस्तो प्रभाव पार्छ भन्ने कुराहरू चाहिँ छन्। अनि इन्फ्लेसन एन्ड अनइम्प्लोइमेन्ट भन्ने कुरा पनि छ, यो चाहिँ इन्फ्लेसनभित्र पर्यो। त्यस्तै गरेर बिजनेस साइकलमा हेर्नुहुन्छ भने चाहिँ बिजनेस साइकलको चाहिँ कन्सेप्ट, क्यारेक्टरिस्टिक्स अनि फेजेसहरू होइन, फेजेसहरूका कुराहरू र measure to control business cycle। तपाईँले बिजनेस साइकलबाट यदि क्वेसन आउँछ भने चाहिँ भनेको के हो, त्यसका चरणहरू के के हुन् र कन्ट्रोल, त्यसलाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ त भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। स्पेसल्ली तपाईँलाई यहाँनिरबाट 10 मार्क्सको क्वेसन आउँछ भने फेजेस अफ बिजनेस साइकल, अनि यतापट्टि इन्फ्लेसनबाट आउँछ भने चाहिँ मेजरमेन्ट पनि आउन सक्छ, टाइप्स पनि आउन सक्छ होइन। अनि तपाईँलाई 15 मार्क्सको क्वेसन आउँछ भने चाहिँ यो मर्ज गरेर क्वेसन आउन सक्छ। जस्तो धेरै जसो चाहिँ फिलिप्स कर्भको कुरा पनि गरेको छ यो इन्फ्लेसनको कुरामा, तर धेरै जसो क्वेसन चाहिँ तपाईँलाई यहाँनिरबाट बिजनेस साइकलबाट आउन सक्ने चान्स चाहिँ हाई हुन्छ। अनि त्यस्तै गरेर तपाईँको च्याप्टर 7 हेर्नुहुन्छ भने मोनिटरी थ्योरी भन्ने छ। अब मोनिटरी थ्योरीमा चाहिँ यो मोनिटरी थ्योरी चाहिँ थ्योरी च्याप्टर हो, यसबाट न्युमेरिकल क्वेसन आउँदैन। च्याप्टर 6बाट पनि न्युमेरिकल क्वेसन आउँदैन। तपाईँको न्युमेरिकल क्वेसन आउने भनेको च्याप्टर 5, च्याप्टर 4 र च्याप्टर 2, यो तिनवटाबाट चाहिँ तपाईँलाई न्युमेरिकल क्वेसन आउने हो। अब च्याप्टर 7 हामी मनीको कुरा गर्छौँ, मनी थ्योरीको कुरा गर्छौँ अथवा मोनिटरी थ्योरीको कुरा गर्छौँ भने चाहिँ मनी सप्लाई अनि त्यसपछि मनी मार्केट, क्यापिटल मार्केटका कुराहरू छन् होइन, अनि structure of financial market in Nepal अनि मोनिटरी पोलिसी। अब यहाँबाट चाहिँ तपाईँलाई करेन्ट मोनिटरी पोलिसीको फिचर्सहरू, मोनिटरी पोलिसीको इन्स्ट्रुमेन्टहरू के के छन् भन्ने कुरा र मनी मार्केट, क्यापिटल मार्केट भनेको के हो भन्ने कुरा चाहिँ अलिकति इम्पोर्टेन्ट छन् यो च्याप्टर 7बाट। र च्याप्टर 8 गभर्मेन्ट फाइनेन्स भन्ने पनि थ्योरी छ। यो लेक्चर our हेर्नुहुन्छ भने 16 र 15 को छ है त। च्याप्टर 7 16 लेक्चर आवरको र गभर्मेन्ट फाइनेन्स चाहिँ 15 लेक्चर आवरको। यो दुईटा च्याप्टरबाट चाहिँ क्वेसन एउटा चाहिँ स्योर पर्ने चाहिँ चान्स एकदम धेरै हाई छ। अब यहाँ धेरै छन् तपाईँसँग, 10वटा च्याप्टर भएको कारणले गर्दाखेरि सबै च्याप्टरबाट क्वेसन चाहिँ आउँदैनन् होइन, एउटा च्याप्टर चाहिँ कहिलेकाहीँ स्किप भइदिइरहेको हुन्छ। त्यो हुने क्रममा पनि तपाईँले के गर्न सक्नुहुन्छ भने यो दुईटा च्याप्टर 7 र च्याप्टर 8बाट चाहिँ तपाईँलाई एउटा क्वेसन चाहिँ स्योर नै पर्ने गर्छ है त। अनि च्याप्टर 9 हेर्नुहुन्छ भने ग्लोबल इकोनोमी, यो एकदम धेरै के छ त भन्दाखेरि लेक्चर our पनि 17 लेक्चर our भएको छ र यसबाट क्वेसन प्राय गरेर धेरै क्वेसन सोधिरहेको हुन्छ है। भनेको रेगुलर वेमा चाहिँ, रेगुलर बेसिसमा चाहिँ क्वेसन सोध्छ। यसमा चाहिँ तपाईँले गभर्मेन्ट फाइनेन्समा चाहिँ गभर्मेन्ट बजेटको कुराहरू, अघि माथि तपाईँले मोनिटरी थ्योरीमा चाहिँ मोनिटरी पोलिसी पढ्नुभयो, अब यहाँ चाहिँ गभर्मेन्ट फाइनेन्स भनेको कारणले गर्दाखेरि फिस्कल पोलिसीका कुराहरू होइन, अनि गभर्मेन्ट रेभेन्यूहरू, अनि त्यस पछाडि डिफिसिट फाइनेन्सिङका कुराहरू, गभर्मेन्ट बजेटका कम्पोनेन्टहरू के के छन् भन्ने कुरा होइन। बजेट भनेपछि बजेटमा अलिकति तपाईँले धेरै ध्यान दिनुपर्ने हुन्छ, यहाँबाट बजेट आउन सक्छ। र फिस्कल पोलिसीको चाहिँ इन्स्ट्रुमेन्टहरू, अब्जेक्टिभहरू के छ, अनि फिस्कल फेडरलिजमको कुरा पनि छ र कम्पोनेन्ट एन्ड नेप्लिज प्र्याक्टिस, यो फिस्कल फेडरलिजमबाट चाहिँ कम्पोनेन्ट एन्ड नेप्लिज प्र्याक्टिस पनि इम्पोर्टेन्ट हुनसक्छ तपाईँलाई यो ग्लोबल सरी यो गभर्मेन्ट फाइनेन्सबाट है त, च्याप्टर 8। अब च्याप्टर 9 ग्लोबल इकोनोमी भन्ने छ है त, chapter 9 global economy. Global इकोनोमीबाट हेर्नुहुन्छ भने चाहिँ ग्लोबल इकोनोमीमा चाहिँ तपाईँले यहाँबाट के के पढ्नुपर्छ भन्ने कुरा हेर्ने हो यदि भने चाहिँ हामीले ग्लोबल इकोनोमीबाट चाहिँ ग्लोबल इकोनोमी भनेको के हो, ग्लोबलाइजेसनको कुरा होइन, यो ग्लोबलाइजेसन एकदम धेरै इम्पोर्टेन्ट छ यो ग्लोबल इकोनोमीबाट। अनि त्यस पछाडि balance of payment, foreign direct investment, foreign employment, अनि त्यस पछाडि regional integration and trading blocs. अब तपाईँलाई यहाँनिरबाट पनि अझै महत्त्वपूर्ण खोज्नुहुन्छ भने यहाँबाट डिटेलमा हेर्न भ्याउनु भएन र महत्त्वपूर्ण महत्त्वपूर्ण खोज्नुहुन्छ भने चाहिँ ग्लोबलाइजेसन के हो, अनि regional integration and trading blocs के हो होइन, अनि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट र फरेन इम्प्लोइमेन्ट, यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। चारवटा पोइन्ट, चारवटा टपिक। अब नेक्स्ट च्याप्टर 10 मा हेर्न सक्नुहुन्छ तपाईँले contemporary macro economic issues in Nepalese perspective भनेको छ। अब यो कन्टेम्पोररी म्याक्रो के भनेको छ, macro economics issues in Nepalese पर्सपेक्टिभमा चाहिँ लिबरलाइजेसन, प्राइभेटाइजेसनका कुरा छन् होइन। कन्टेम्पोररी भनेको अहिले यो जुन आर्थिक उदारीकरण होइन, यही कुराहरू, अनि त्यस पछाडि निजीकरणका कुराहरू छन्। यो भनेको के हो, यसको फाइदा के हुन्छ भन्ने कुरा नै तपाईँलाई धेरै इम्पोर्टेन्ट छ। यो कुरा चाहिँ तपाईँलाई ग्लोबलाइजेसनसँग मिल्दोजुल्दो छ, तपाईँले पोइन्टहरू चाहिँ सिमिलर भेट्न सक्नुहुन्छ है। एउटा तयारी गर्दाखेरि अर्कोलाई पनि काम गर्ने गरी छ। अनि इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्ट, यहाँबाट अलिकति बढी इम्पोर्टेन्ट भनेको चाहिँ इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्टको कुरा छ। अनि पब्लिक प्राइभेट पार्टनरसिप PPP भन्छ, यसको चाहिँ कन्सेप्ट, इम्पोर्टेन्स, अनि त्यसको नेप्लिज प्र्याक्टिस कस्तो छ, अनि फाइनेन्सियल इन्क्लुजन, अनि current status, Nepalese current status भन्ने कुरा चाहिँ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। इकोनोमिक इनइक्वालिटीको कुरा पनि छ, तर धेरैजसो इम्पोर्टेन्ट यसमा भनेको चाहिँ प्राइभेटाइजेसन, लिबरलाइजेसन, यसको फाइदा महत्त्व नेपालको लागि के छ भन्ने कुरा, अनि त्यस पछाडि इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्ट र पब्लिक प्राइभेट के भन्छ पार्टनरसिप PPP भन्ने चाहिँ तपाईँलाई अलिकति बढी इम्पोर्टेन्ट हुनसक्छ यो च्याप्टरको लागि। र ओभरअल हामीले यो च्याप्टरहरू हेर्दै गर्दाखेरि के निष्कर्षमा पुग्न सक्छौँ त भन्दाखेरि तपाईँले यति धेरै च्याप्टरहरूमध्ये कुनै 4वटा अथवा 5वटा च्याप्टरहरू पढेर तपाईँले आफ्नो तयारीलाई एकदम राम्ररी पास हुने गरिसम्मको चाहिँ तयारी बनाउन सक्नुहुन्छ। अब त्यसको लागि तपाईँले कुन कुन च्याप्टरलाई बढी फोकस गर्ने त भन्दाखेरि first priority is chapter 1। Chapter 1 हामीले किताब खोलिसक्दा निक्लिने च्याप्टर हो होइन, त्यस कारणले गर्दाखेरि हामी किताब खोलिसक्दा च्याप्टर निक्लिने भएको कारणले यसलाई हामी इम्पोर्टेन्टमा पनि राख्छौँ र योबाट जहिले क्वेसन पनि आउँछ, सो that तपाईँले च्याप्टर 1लाई इम्पोर्टेन्ट भनेर राखिदिने। अब नेसनल इन्कम एकाउन्टिङ, यदि तपाईँको न्युमेरिकल कन्सेप्ट राम्रो छ, न्युमेरिकल बुझ्नुहुन्छ गर्नुहुन्छ भने नेसनल इन्कम एकाउन्टिङमा जाने, अदरवाइज तपाईँले क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्टमा पढ्न सक्नुहुन्छ, ठिक छ। र किन्सियन म्याक्रो इकोनोमिक्सबाट मैले भनिहालेँ 20 देखि 30 मार्क्सको क्वेसन आउँछ। न्युमेरिकल पनि एउटा प्याटर्नको हेर्ने होइन, दुईवटा कि तिनवटा प्याटर्नको छ, त्योभन्दा बाहिरबाट प्याटर्नको क्वेसन नै आउँदैन न्युमेरिकल क्वेसन आउँदाखेरि पनि। र यसबाट आउने जुन प्रिभियस इयरमा आएका 5वटा वर्षहरूमा आएका क्वेसनहरू हेरेर तपाईँले त्यसैलाई कलेक्ट गरेर एनालाइसिस गरेर पढ्ने, धेरै टाइम नभएको केसमा है त, नत्र टाइम पुरै छ अगाडिदेखि नै पढिराख्नु भएको छ भन्दा तपाईँले या कुनै पनि स्किप गर्न मिल्दैन, तपाईँले राम्रो स्कोर गर्नुपर्ने हुन्छ। तर यदि पास नै हुन डरमर छ होइन, पास हुनलाई अझै गाह्रो भइरहेछ भने चाहिँ तपाईँले च्याप्टर 1लाई बढी फोकस गर्ने, च्याप्टर 3 हेर्ने, त्यस पछाडि च्याप्टर 6 हेर्ने हो। कतिवटा भयो? यो एउटा भयो च्याप्टर 1 को, च्याप्टर 3 भनेको दुईवटा भयो, च्याप्टर 6 भनेको तिनवटा भयो। अब त्यस पछाडि तपाईँले गर्ने भनेको च्याप्टर 7 र 8 मध्ये यसलाई चाहिँ तपाईँले के गर्नु पर्यो त, कम्बाइन गरेर पढ्नु पर्यो। यसबाट एउटा क्वेसन आउँछ 10 मार्क्स भनेपछि यो पनि हेर्ने चौथो भयो। र ग्लोबल इकोनोमी हेर्नुहुन्छ भने चाहिँ योबाट तपाईँले नछुटाइकन यो पढ्नुपर्छ। यसमा पनि तपाईँले पढ्ने मैले भनिहालेँ अघि नै, ग्लोबलाइजेसन भनेको के हो, त्यस पछाडि रिजनल इन्टिग्रेसन एन्ड ट्रेडिङ ब्लक्सको कुरा, अनि त्यस पछाडि foreign employment, foreign direct investment, यो चाहिँ अलिकति बढी इम्पोर्टेन्ट हुन्, भित्र आफूलाई इम्पोर्टेन्ट लागेका प्लस तपाईँलाई इक्जाममा अथवा इक्जामभन्दा अगाडि तपाईँले क्लासमा चाहिँ टिचरहरूले भनेको अलिकति इम्पोर्टेन्ट हुन्छन् भनेर भन्नुभएको कुराहरूलाई पनि हेरेर यो दुईटालाई कम्बाइन गरेर चाहिँ तपाईँले पढ्नुभयो भने तपाईँले सजिलैसँग पास गर्न सक्नुहुन्छ चारवटा च्याप्टरहरूलाई बढी फोकस गरेर। र नेसनल इन्कम एकाउन्टिङबाट यो पालि चाहिँ न्युमेरिकल आउन सक्ने चान्स अलिकति बढी छ है, बढी छ। त्यो कारणले गर्दाखेरि यदि न्युमेरिकल पनि तपाईँसँग टाइम छ, तपाईँलाई सजिलै लाग्छ भने चाहिँ त्यो पनि नछुटाउनु होला भन्न चाहन्छु। अब नेक्स्ट भनेको चाहिँ हाम्रो सेकेन्ड सेगमेन्ट भनेको पास्ट इयर ट्रेन्ड। हामीलाई पास्ट इयरमा चाहिँ कसरी क्वेसन आएको छ भन्ने कुरा पनि हामी यहाँनिर छलफल गर्नेछौँ। 2081 सालमा होइन, योभन्दा ठ्याक्कै अघिल्लो सालमा, त्यस पछाडि तपाईँलाई 2080 सालमा अनि 79 सालमा, 78 सालमा चाहिँ के कसरी क्वेसन आएको छ, कति कति मार्क्सको क्वेसन आएको छ भन्ने कुरा चाहिँ यहाँनिर छलफल गर्छौँ। र अघि हामीले भनेका जुन इम्पोर्टेन्ट इम्पोर्टेन्ट पढ्नु भनेका कुराहरूबाट चाहिँ तपाईँको मिलो कि मिलेन भन्ने कुरा पनि यहाँनिर हामी हेर्छौँ। जस्तो च्याप्टर 1मा 2081 सालबाट चाहिँ क्वेसन जम्मा 4 मार्क्सको मात्रै आएको रहेछ। थ्योरी क्वेसन 10 मार्क्स आउँछ भनेको थियौँ, योपालि आएको रहेन रहेछ 2081मा, तर योपालि आउन सक्ने चान्स छ। किन भन्दाखेरि तपाईँलाई यो फर्स्ट च्याप्टरबाट नै क्वेसन परेन भने चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि यहाँनिरको मेन कन्सेप्ट नै म्याक्रो इकोनोमिक्स भन्ने बुक छ तपाईँसँग होइन, म्याक्रो इकोनोमिक्स फर बिजनेस भन्ने छ, अनि त्यो भित्रकै टर्महरू पनि तपाईँलाई त त्योबाट पनि सोधेन भने चाहिँ तपाईँलाई अरू कहाँबाट सोध्ने त भन्ने हिसाबले चाहिँ तपाईँले यो फर्स्ट च्याप्टरलाई तयारी गर्ने, च्याप्टर 1बाट सोध्छ है त। च्याप्टर 2बाट 10 मार्क्सको क्वेसन सोधेको छ र 2 मार्क्सको क्वेसन सोधेको छ, जम्मा 14 मार्क्सको क्वेसन सोधेको रहेछ। यो 2081 सालको कुरा हो। च्याप्टर 3मा 12 मार्क्स हेर्न सक्नुहुन्छ। च्याप्टर 4बाट हेर्नुहुन्छ भने 15, 10, 25 र 2ले 27 मार्क्स। अघि 20 देखि 30 मार्क्सको आउँछ भनेको थियो, यहाँ 27 मार्क्सको क्वेसन आएछ च्याप्टर 4बाट। र नेक्स्ट हेर्नुहुन्छ भने च्याप्टर 5बाट 12 मार्क्स, च्याप्टर 6बाट 15 मार्क्स। च्याप्टर 6 चाहिँ मैले भनिहालेँ, च्याप्टर 6 चाहिँ छोड्नु नै हुँदैन। यहाँ पनि 15 मार्क्स, यहाँ पनि 15 मार्क्स। अझै तपाईँले 2079मै हेर्नुभयो भने पनि 15 मार्क्स, यहाँ त अझै दुईटै पो आएको रहेछ। र तपाईँले 2078मै हेर्नुहुन्छ भने पनि यहाँ पनि 15 मार्क्स भनेपछि तपाईँको च्याप्टर 6 भनेको चाहिँ अलमोस्ट स्योर हो थ्योरी 15 मार्क्सको क्वेसनको लागि च्याप्टर 6 है त। यो च्याप्टर 6लाई चाहिँ नछोड्ने। र अब नेक्स्ट भनेको चाहिँ च्याप्टर 7बाट 2 मार्क्सको क्वेसन मात्रै आएको छ, 8बाट पनि 2 मार्क्स आएको छ। 9 च्याप्टर पनि नछोड्ने भनेको थियो, 9 च्याप्टरबाट पनि 10 10 मार्क्स 20 मार्क्स र 2ले चाहिँ 22 मार्क्स आएको छ। र च्याप्टर 10बाट चाहिँ 15 मार्क्सको क्वेसन आएको छ। यो 2081 सालको कुरा गर्छौँ भने। त्यस्तै गरेर 2080 सालमा हामी हेर्छौँ भने चाहिँ 12 मार्क्स हो च्याप्टर 1बाट, अनि च्याप्टर 2बाट चाहिँ तपाईँलाई 27 मार्क्सको आएको छ। अब तपाईँलाई यो 27 नै नआए पनि 15 मार्क्सको आउने चान्स च्याप्टर सेकेन्डबाट छ यो पालिको लागि है त स्पेसल्ली। अनि अनि च्याप्टर 3बाट 2-2 मार्क्स मात्रै आएको छ। तपाईँलाई यो 10 मार्क्सको आउनुपर्ने च्याप्टर हो र आउँछ पनि। क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट र जेभी सेज ल अफ मार्केट, यो दुईटा मात्रै छ। अनि 2 मार्क्समा आउँदाखेरि भनेको चाहिँ त्यो अनइम्प्लोइमेन्टको टाइप्स छ, त्यो मध्येमा कुनै एउटा, जस्तो साइक्लिकल अनइम्प्लोइमेन्ट भनेको के हो अनि फुल इम्प्लोइमेन्ट अनइम्प्लोइमेन्ट भनेको के हो, यिनै कुराहरू चाहिँ आउन सक्छ। त्यो तपाईँको टाइप्समा रहेर चाहिँ हेर्नु होला। च्याप्टर 3बाट 2 मार्क्सको क्वेसन यदि आउँछ भने त्यही नै हो आउने। अब नेक्स्ट भनेको च्याप्टर 4मा जानुभयो भने च्याप्टर 4बाट तपाईँलाई 22 मार्क्सको सोधेको छ, च्याप्टर 5बाट 15 मार्क्स र च्याप्टर 6बाट हेर्नुभयो भने 19 मार्क्सको चाहिँ क्वेसन सोधेको छ यो 2080मा पनि। च्याप्टर 7बाट 10 मार्क्स, च्याप्टर 8बाट चाहिँ तपाईँलाई क्वेसन सोधेको रहेन रहेछ, एउटा चाहिँ स्किप हुन्छ भनेको थिएँ। त्यस पछाडि च्याप्टर 9बाट पनि 2 मार्क्स मात्रै सोधेको रहेछ योपालि चाहिँ 2080मा चाहिँ, र च्याप्टर 10बाट चाहिँ तपाईँलाई 14 मार्क्सको क्वेसन सोधेको छ। र 2079 सालको हामी हेर्छौँ भने यहाँनिर तपाईँलाई यहाँ देखाइएको छ 12 मार्क्सको च्याप्टर 1, च्याप्टर 2बाट पनि 12 मार्क्स, च्याप्टर 3बाट चाहिँ तपाईँलाई 22 मार्क्स, 4बाट तपाईँलाई 24 मार्क्स र 5मा सोधेको रहेन रहेछ। च्याप्टर 6बाट चाहिँ तपाईँलाई 32 मार्क्सको क्वेसन सोधेको छ, च्याप्टर 7बाट सोधेको रहन्छ, 8बाट पनि 2 मार्क्स मात्रै सोधेको छ, 9बाट 15 र 2ले 17 मार्क्स र 2 मार्क्सको चाहिँ च्याप्टर 10बाट सोधेको छ। यस्तै गरेर हामीले च्याप्टर वाइज हामी हेर्ने क्रममा चाहिँ 2078 सालमा पनि हामी हेरिदिन्छौँ। 2078 सालको हेर्दाखेरि चाहिँ फर्स्ट च्याप्टरबाट 12 मार्क्स, सेकेन्डबाट 17 मार्क्स, थर्डबाट 4 मार्क्स मात्रै, फोरबाट 7 2ले 9 मार्क्स मात्रै सोधेको रहेछ। यसमा चाहिँ च्याप्टर 5बाट 15 मार्क्स, च्याप्टर 6बाट 15 मार्क्स, 7बाट 2 मार्क्स, 8बाट हेर्नु त 22 मार्क्स सोधेको छ र 9बाट 12 मार्क्स र च्याप्टर 10बाट चाहिँ 2 मार्क्स मात्रै सोधेको छ। यो 2078 भनेको चाहिँ तपाईँको मोडल क्वेसन आए पछाडिको फर्स्ट इयरमा चाहिँ यसरी सोधेको थियो। र हामीले यति एनालाइसिस गरेर यति हेर्दै गर्दाखेरि मोडल क्वेसनलाई पनि छुटाउनु हुँदैन है त। मोडल क्वेसनमा हामीलाई जुन दिएको छन् त्यो मोडल क्वेसनमा दिएको पनि हामीलाई इम्पोर्टेन्ट हुन सक्छन्, चाहे न्युमेरिकल होस् चाहे थ्योरी होस्, त्योबाट पनि तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। र यसरी हामीले ओभरअलमा चाहिँ के भन्न सक्छौँ त, अब कसरी चाहिँ पास हुने त हैन? जम्मा 4वटा अथवा 5वटा टपिक अथवा च्याप्टर मात्रै पढेर हामी कसरी पास हुन्छौँ र कुन कुन च्याप्टर पढ्नुपर्छ त त्यो पासै मात्रै हुनको लागि, जसको चाहिँ सुरुदेखि बेसिक हामीले सुरुमा पढ्यौँ, अब लास्ट आवरमा आएर हामी पढ्दैछौँ अथवा भर्खरैदेखि मात्रै हामी पढिरहेको हो भने चाहिँ तपाईँले फर्स्ट च्याप्टरलाई प्रायोरिटी दिने। त्यस पछाडि तपाईँले च्याप्टर अब 2 सक्नुहुन्छ, न्युमेरिकल छ, च्याप्टर 2 सक्नुहुन्छ भने च्याप्टर 2लाई फोकस गर्ने। योपालि त अझै धेरै इम्पोर्टेन्ट छ, क्वेसन न्युमेरिकल क्वेसन यहाँबाट आउन सक्ने चान्स एकदम धेरै आइछ। अब च्याप्टर 3मा हेर्नुहुन्छ भने चाहिँ च्याप्टर 3बाट चाहिँ तपाईँले 10 मार्क्सको लागि तयारी गर्दा हुन्छ। त्यही दुईवटा टपिक मात्रै पढ्ने, क्वेसन आएन नि भने पनि केही फरक परेन। र च्याप्टर 6बाट तर आउन सक्ने चान्स चाहिँ धेरै छ है त। च्याप्टर 6बाट तपाईँले के गर्ने त भन्दाखेरि 15 मार्क्सको लागि तयारी गर्ने। त्यहाँ पनि तपाईँले त्यही इन्फ्लेसन र बिजनेस साइकलको कुरा छ, इन्फ्लेसनको टाइप्सहरूका कुरा, मेजरमेन्टका कुरा र बिजनेस साइकलको चाहिँ यो स्टेजेस अथवा फेजेसहरू र त्यसको चाहिँ measure to control the business cycle, कसरी चाहिँ हामी बिजनेस साइकललाई कन्ट्रोल गर्छौँ भन्ने कुरालाई हेर्ने, पास्ट इयरको कुराहरू पनि मिसाएर त्यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। र च्याप्टर 7 र 8बाट एउटा मर्ज गरेर हेर्ने भनेको छ, त्यहाँ प्रिभियस इयरका इम्पोर्टेन्ट क्वेसनहरू र मोडल क्वेसनमा दिएको क्वेसनहरू हेरेर तपाईँले तयारी गर्ने। च्याप्टर 9लाई नछोड्ने। च्याप्टर 9 भनेको ग्लोबल इकोनोमी। ग्लोबल इकोनोमीमा पनि तपाईँको के छ त भन्दाखेरि ग्लोबल इकोनोमीमा regional integration and trading blocs अनि ग्लोबलाइजेसन अनि सँगसँगै तपाईँले foreign employment, foreign direct investment, यो चारवटा टपिक मात्रै हेर्नुभयो भने च्याप्टर 9लाई अलमोस्ट कभर हुन्छ है त। यसरी तपाईँले फर्स्ट प्रायोरिटीमा च्याप्टर 1, सेकेन्डमा च्याप्टर 2, अब च्याप्टर 2 चाहिँ यदि तपाईँले पढ्नु भएन भने सेकेन्ड प्रायोरिटी तपाईँले च्याप्टर 3लाई दिनुपर्ने हुन्छ। र थर्ड प्रायोरिटीमा अथवा तेस्रोमा पढ्नुपर्ने तपाईँको च्याप्टर 6 हो है, च्याप्टर 6 हो। र च्याप्टर 5बाट पनि तपाईँलाई हेर्नुहुन्छ भने चाहिँ च्याप्टर 5बाट पनि नसोध्ने होइन, च्याप्टर 5बाट जहिले सोधिरहेको छ, यसमा कुराहरू पनि थोरै नै छन् छन चाहिँ होइन, तर कहिलेकाहीँ न्युमेरिकल आइदिन्छ। यदि न्युमेरिकलको बेस अलिक कमजोर छ भने चाहिँ तपाईँले च्याप्टर 5लाई अलिकति के गर्ने त भन्दाखेरि न्युमेरिकल पोइन्ट अफ भ्यूबाट होइन, थ्योरिटिकलबाट गर्ने, आइहाल्यो भने भइहाल्यो, र आएन भने चाहिँ तपाईँले तपाईँको अरू च्याप्टर 6 होइन, त्यस पछाडि च्याप्टर 9, च्याप्टर 1 यसरी तपाईँले हेर्न सक्नुहुन्छ। र ओभरअलमा हामीले यो exam analysis and important chapter भन्नेसँग सम्बन्धित रहेर भिडियो चाहिँ यति नै गर्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला। हस्, thank you.